समानुपातिक सूची हेर्दाखेरि सबैभन्दा बढी सचिएको देखिएको प्रचण्डको पार्टी है, तपाईँलाई मैले भन्नुपर्छ 110 का 10 नयाँ अनुहार।
अब
कङ्ग्रेसले 2064 पछिका चाहिँ सांसदहरू जो बनेका थिए त्यो बेला हैन, नाम बाहेक सबैलाई चाहिँ नयाँ अनुहारहरू अगाडि सारेको छ। कङ्ग्रेस पनि सचिएको देखियो। एमाले दुई पदाधिकारी बाहेक धेरै नयाँ अनुहारहरू, यी तीन दल सचिएको देखियो। सबैभन्दा बढी बदनाम अहिले राष्ट्रिय स्वतन्त्र पार्टी देखियो, जसले चितवनमा एकै जिल्लाबाट 21 जना, मोरङबाट अर्को जिल्लाबाट 15 जना र सुदूरपश्चिमबाट 2 जना मात्र पारेको अवस्था छ। यस्तो यो भनौँ न उद्योगिक व्यापारीलाई पोस्ने नातावाद कृपावाद आफ्नो मात्रै नयाँ भनिएको किन गनायो ल बताउनुहोस् त मलाई।
पहिलो कुरा तपाईँले दलहरूको व्यापकता अथवा उहाँहरूको जराधार इन्टेन्सिटी भनिन्छ क्या, गहिराई कहाँ छ भनेर बुझ्नुहोस् न। रासोपा भनेको कहाँ छ भन्दा, केन्द्रित कहाँ छ भन्दा काठमाडौँ उपत्यका र चितवन वरिपरि होला, देशव्यापी त छैन। अनि तपाईँले यसलाई आश्चर्य देख्नु पर्दैन। अनि अर्कोतर्फ नेपाली कम्युनिस्ट पार्टी भन्ने अथवा नेकपा संयोजक कमरेड प्रचण्ड, अब उहाँले फेरि 18-20वटा टाउको लिएर आउनुभएको छ। सबैलाई यसो अंश वर्णन गर्दाखेरिमा नयाँ के अरे व्यक्तिहरू, मोहडाहरू, अनुहारहरू देख्नु स्वाभाविक हो, त्यो पनि आश्चर्य नमानिदिनुहोस्। अब अर्कोतर्फ नेकपा एमाले भित्र पनि त धेरै कुराहरू त अहिलेको विगतको महाधिवेशनबाट उहाँको धरातली यथार्थ पनि अलिकति छल्कन थालेको छ। त्यसभन्दा त्यसलाई अलिकति सम्य बनाउनको लागि, पद बाँड्नको लागि उहाँले जसरी उपाध्यक्षहरू 4वटा बनाउनु भयो नि, संशोधनै गरेर बनाउन, त्यस्ता कृतिक्रमहरू चलेर अहिलेको व्यवस्थालाई उपहास पनि हो र नेपाली जनतापट्टि गरिएको अनादर र अविश्वास, जवाबदेहिता विहीनको संवेदनशील नभएको नेपालका राजनीतिक दलहरू र नेताहरूको व्यवहार हो। त्यसै कारणले अब चाहिँ आमूल परिवर्तनको दोसाँधमा आइपुगेको छ नेपाली राजनीति। र विगतमा मैले 3-4 वर्ष अगाडि भन्दै थिएँ, अब नेपाली जनताहरूले सामाजिक आन्दोलन गर्नु विकल्प सिभिल के अरे अनरेस्ट अथवा आन्दोलन बाहेक अर्को उपाय देखिँदैन, किन दलहरूबाट कुनै पनि त्यस्तो क्षमतावान भएका नेतृत्व पनि देखा परेन। नेपाल र नेपालीको समृद्धि र सुखी नेपालीको परिकल्पना, मौखिक परिकल्पनालाई साकार गर्ने कुनै खाका पनि देखिएन, योजनाहरू पनि यो र लक्ष्यहरू पनि स्पष्ट भएनन् भन्दै आएको थिएँ। अहिले त्यही किसिमले जेनजी आन्दोलन आइपुगेको हो भने अहिले तपाईँले एउटा कुरा आशा धेरै भन्नुभयो, तपाईँ मिडियाबाट धेरै जनतालाई तरङ्गित गराउन चाहनुहुन्छ, तर अहिलेका दलहरूले विगतकै निरन्तरता उन्मुख।